जुन रूपमा यहाँहरूले आफ्नो प्यानलै बनाएर चुनावमा आउँदै हुनुहुन्छ, जितको शुभकामना पनि यहाँहरूलाई।
धन्यवाद।
अब आउनुभयो भने यहाँहरूको नेतृत्वमा महासङ्घ आउँदै गर्दा अब मुलुकमा नयाँ सरकार पनि बन्दैछ, यो सरकारसँग चाहिँ कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ तपाईँहरू
एउटा त के भने एउटा त के छ भने अब अहिले निजी क्षेत्र उत्साहित छ कि लामो समयदेखि प्रतीक्षा गरेको के भने कम्तीमा पनि एउटै दलले 5 वर्ष सरकार चल्नुपर्छ, तब मात्रै स्थायित्व प्राप्त हुन्छ र त्यहाँ व्यवसाय मैत्री वातावरण पनि बन्छ, लगानी मैत्री वातावरण बन्छ, लगानीको ग्यारेन्टी हुन्छ, सुरक्षा हुन्छ जस्ता अपेक्षा थियो।
सहकार्य गरेर?
त्यो आज एउटा दलले प्राप्त गरेका छ, झन्डै दुई तिहाई नै भन्दा हुन्छ। भनेपछि अत्यन्त निजी क्षेत्र उत्साहित छ सहकार्य गर्न। तर मैले अघि भने जस्तै एउटा त नेपाल सरकारको नेपाल उद्योग वाणिज्य महासङ्घ आर्थिक सल्लाहकारको रूपमा पनि लिन सकिन्छ। त्यसले गर्दा हामी नयाँ बन्ने सरकारलाई नेपाल उद्योग वाणिज्य महासङ्घले आर्थिक सल्लाहकारको भूमिकामा रहेर आवश्यक लगानी मैत्री वातावरण बनाउनलाई बाधक जुन ऐन कानुन नियम कार्यविधि जे छन् तिनको मैले अघि नै पनि भने, त्यो नदोहोऱ्याउँ। त्यो चिजमा सरकारले पनि सहकार्य गर्नुपर्यो। भनेपछि निजी क्षेत्रले त्यसमा चाहिँ हातेमालो गर्न त चाहिँ आतुर छ।